नमस्ते, 안녕하세요। म अनिल बस्नेत अवान्त एकेडेमीबाट। आज तपाईहरुको लागि यो थामुन्वा खाजोक अथवा खाजङ भनेको बहुसांस्कृतिक परिवार भन्ने एउटा चाहिँ यो कोरियाको हैन विदेशीहरूसँग गर्ने विवाह त्यसपछि बनेको विभिन्न कुराहरूको बारेमा चाहिँ परिभाषित गरिएको एउटा लामो एउटा विषयवस्तु लिएर आएको छु। यो चाहिँ विशेष गरी यहाँ पिक्चरहरू देख्न सक्नुहुन्छ। विशेष गरी कोरियनहरूले अरू देशका नागरिकसँग विवाह गरिसकेपछि त्यो विवाहपछि अनि त्यसबाट आउने विभिन्न कुराहरू के के हो भन्ने कुरा, कस्तो छ, पहिला कस्तो थियो, अहिले के छ भन्ने कुराहरू चाहिँ समेटिएको छ। आज अलिकति लामो भएको भएर यसलाई सरर एकचोटि भन्ने कोसिस गरिन्छ। लामो भिडियो भन्दा अलिकति छोटो बनाउन चाहिँ कोसिस गर्छु म। यसको लागि सबैभन्दा पहिला चाहिँ थामुन्वा भनेको बहुसांस्कृतिक भनेर बुझ्नुपर्छ हामीले। बहुसांस्कृतिक, खाजङ अथवा खाजोक भनेको चाहिँ परिवार, परिवार भनेको फरक फरक संस्कृतिबाट चाहिँ बनेको परिवार भनेर बुझ्दा पनि भयो। थामुन्वा खाजङ बहुसांस्कृतिक परिवार अथवा खाजोक भनेको नि परिवार भनेर बुझेका छौँ। यहाँनिर यो पिक्चरहरू छ, विभिन्न पिक्चर फरक फरक कम्युनिटी, फरक फरक देशको चाहिँ मानिसहरूबाट बनेको एउटा परिवार, त्यसलाई के भनिन्छ कोरियामा भन्ने कुराहरू चाहिँ यहाँ छ। यसलाई अलिकति माथि सार्छु मैले र यहाँनिर सरर एकचोटि जाउँ है। थामुन्वा खाजोकुन बहुसांस्कृतिक परिवार चाहिँ सरो एकापसमा थारुन फरक है, थारुन भनेको फरक, एकापसमा फरक, खुक्चक भनेको राष्ट्रियता, राष्ट्रियता, अनि इन्जोङ भनेको जाति, इना वा मुनवारुल भनेको संस्कृति, संस्कृति, छिनिन भनेको भएको, अङ्गालेको भन्नु पर्यो है। संस्कृति चाहिँ भएको, भएको अथवा अङ्गालेको, अङ्गालेको, सांस्कृतिक भएको अथवा अङ्गालेको। सारामदुल्लो मानिसहरूद्वारा खुसङधेन भनेको सङ्गठित भएको, बनेको भन्न पनि पाइयो, बनेको अथवा सङ्गठित भएको खाजोक इदा परिवार हो रे। थामुन्वा खाजोकुन सरो थारुन खुक्चक एकअर्कामा फरक राष्ट्रियता, इन्जोङ जाति वा मुन्वा संस्कृति छिनिन भएको अथवा अङ्गालेको सारामदुल्लो मानिसहरूद्वारा खुसङधेन खाजोक इदा सङ्गठित भएको परिवार हो भनेर भनेको छ। थामुन्वा खाजोकुन बहुसांस्कृतिक परिवार चाहिँ खुक्चे खेरोन उरो अन्तर्राष्ट्रिय विवाह, अन्तर्राष्ट्रिय विवाह हान्जङ हाय अन्तर्राष्ट्रिय विवाहमा सीमित हुँदै, सीमित हुँदै भनेर भन्ने है। अन्तर्राष्ट्रिय विवाहमा चाहिँ सीमित हुँदै खेरोन इमिन्जा वा विवाह गरेर आएको आप्रवासन, आप्रवासी भनेर भन्दा भयो। यो चाहिँ खेरोन भनेको विवाह गरेर, इमिन्जावा भनेको विवाह गरेर आएका अरू देशका नागरिक अथवा विवाहबाट जोडिएका आप्रवासी र हान्गुकिन उरो भनेको कोरियनहरूद्वारा हेङसङधेन बनेको, सिर्जना भएको खाजोकुल परिवारलाई चाहिँ छिजिङ हागिदो हान्दा भनेको परिभाषित गर्ने पनि गर्छ अरे। परिभाषित गर्ने पनि गर्छ अथवा तोकेर चाहिँ भनिन्छ भनेर बुझ्नु पर्यो। अर्कोमा जानुहोस्। त्यसपछि तोनन साथै उरी वा थारुन भनेको कोरियासँग फरक भन्ने। अब यहाँ कोरियाको कुरा गरेपछि कोरियासँग उरी वा भनेको हामीसँग भन्दा नि कोरियासँग थारुन भनेको फरक, मिन्जो भनेको अघि नै भन्यो राष्ट्रियता, राष्ट्रियता है, मुन्वाजक भनेको संस्कृति, संस्कृति, फेगङुल भनेको पृष्ठभूमि, पृष्ठभूमि, खाजिन भएको सारामदुल्लो मानिसद्वारा खुसङधेन सङ्गठित भएको बनेको खाजोकुल परिवारलाई छिजिङ हागिदो हान्दा भनेको परिभाषित गरिन्छ अथवा तोकिन्छ भनेर भन्यो। भनेको थामुन्वा खाजोक भनेको चाहिँ कसलाई भन्छ भन्यो भने उरी वा थारुन कोरियासँग फरक, मिन्जोक भनेको राष्ट्रियता, मुन्वाजक भनेको संस्कृति, कोरियासँग फरक राष्ट्रिय र संस्कृतिको फेगेङुल पृष्ठभूमि खाजिन भएको सारामदुल्लो मानिसहरूद्वारा खुसङधेन सङ्गठित भएको बनेको खाजकुल परिवारलाई छिजिङ हागिदो हान्दा तोकेर भनिन्छ अथवा परिभाषित गरिन्छ भनेर भन्नु पर्यो। अर्कोमा जाउँ तल। खुरिगो अनि हानगुक सावये भनेको कोरियाको समाजमा है, कोरियन समाजमा भनेर भन्नुहोस्। कोरियन समाजमा खजुहागो इन्नन, खजुहादा भनेको बसोबास गर्नु, बसोबास गरिरहेको, बसोबास गरिरहेको है, कोरियन समाजमा बसोबास गरिरहेको ओइगुकिन विदेशी, नोदोङजा भनेको श्रमिक, विदेशी श्रमिक, खेरोन इमिन्जा भनेको विवाह गरेर आएको आप्रवासन, विवाह गरेर आएको आप्रवासी, ओइगुकिन खजुजा भनेको विदेशीले बसोबास गर्नु है, विदेशीले बसोबास गर्नु, विदेशीले चाहिँ बसोबास, कोरियामा बसोबास गर्नुलाई बुझिन्छ। मित र खुदुरे भनेको ती व्यक्तिहरूको, छाने काजी भनेको बच्चा, बच्चासम्मलाई है, सम्मलाई, बच्चासम्मलाई फोहाम हागिदो हान्दा भनेको समावेश गरिन्छ भनेर भन्यो। अब यहाँनिर एकचोटि सर र फेरि एकचोटि के भन्छ भने खुरिगो अनि हानगुक साउये कोरियाको समाजमा खजुहागो इन्नन बसोबास गरिरहेको ओइगुकिन नोदोङजा विदेशी श्रमिक, खेरोन इमिन्जा विवाह गरेर आएका आप्रवासन, ओइगुकिन खजुजा विदेशीले बसोबास गरिरहेको विदेशी, मित र खुदुरे भनेको ती व्यक्तिहरू भनेको विदेशी श्रमिक, बाहिरबाट बिहा गरेर आएका आप्रवासी, अनि ओइगुकिन खजुजा भनेको कोरियामा बसोबास गरेका विदेशी नागरिक, मित र खुदुरे भनेको ती व्यक्तिहरूको छान्यकाजी बच्चासम्मलाई चाहिँ ख्वाम हागिदो हान्दा भनेको बहु सांस्कृतिक परिवारमा चाहिँ समावेश गरिन्छ भनेर भनेको छ। अर्कोमा जानुस् है। यो मिन्जोक छुए भनेको राष्ट्रियता, राष्ट्रियता, राष्ट्रियता भन्ने है, राष्ट्रियता। अनि यो सुनियल छुएगा भनेको जातीयवाद, जातिवाद भन्ने, जातिवाद, जातिवादले खाङहेत्तन गहिरो गरी जडा गाडेको भनेर बुझ्ने ल। यहाँ चाहिँ गहिरो गरी जडा गाडेको, जडा गाडिएको अथवा राष्ट्रियता र जातिवादमा चाहिँ कडा भएको भनेर बुझ्दा नि भयो, अथवा हाम्रो भाषामा भन्दा गहिरो गरी जडा गाडिएको। हानगुकेस कोरियामा चाहिँ थामुन्वा खाजकुन बहुसांस्कृतिक परिवार चाहिँ होनहेल खाजोक बहुसांस्कृतिक परिवारलाई चाहिँ यो मिश्रित परिवार है, होनहेल खाजोक भनेको मिश्रित परिवार, मिश्रित परिवार। त्यस्तै गरी होनहेल यो आदुङ हो ल, यो आदुङ भनेको बच्चा भनिन्छ, मिश्रित बच्चा, मिश्रित बच्चा उरो आदिद्वारा चाहिँ फुल्लीमे बोलाउँदै छाबेल फादावात्ता, छाबेल भनेको चाहिँ भेदभाव, भेदभाव चाहिँ पाउँदै आइरहेका छन्। यहाँनिर अलिकति बुझ्नुहोस् के भन्यो भने मिन्जोक छुए जातीयता, कोरियामा चाहिँ जातीयता, त्यस्तै गरी सुनियल छुए भनेको, ओ सरी, मिन्जोक छुए भनेको राष्ट्रियता अनि सुनियल छुएगा भनेको जातिवादले खाङहेद्दन कडा भएको अथवा गहिरो गरी जडा गाडिएको हानगुकेस कोरियामा चाहिँ थामुन्वा खाजकुन बहुसांस्कृतिक परिवारलाई होनहेल खाजोक भनेको मिश्रित परिवार भनेको कोरियन मान्छे, श्रीमान कोरियन श्रीमती चाहिँ विदेशीको भयो भने त्यस्तो फ्यामिलीलाई चाहिँ मिश्रित परिवार। अनि होनहेल आदुङ भनेको चाहिँ मिश्रित बच्चा, जस्तो कोरियन नागरिक र विदेशी नागरिकबाट जन्मिएको बच्चालाई चाहिँ मिश्रित बच्चा थुङ्गुरो आदिद्वारा चाहिँ फुल्लीमे बोलाउँदै छाबेल फादावात्ता भनेको त्यसरी चाहिँ अरूले बोलाउने भएको भएर उनीहरूले चाहिँ त्यो टाइपको भेदभाव भोग्दै आएका छन् भनेर भन्यो। छाबेल भनेको भेदभाव है। अर्कोमा जानुस् त अब। सेगेवाहा भनेको विश्वव्यापीकरण, विश्वव्यापीकरण वा र इजुरो इनान भनेको बसाइसराईको कारण, बसाइसराईको कारण। ओइगुकिन युइप छुङ्गा, विदेशीको युइप भनेको आगमन वृद्धि, ओइगुकिन भनेको विदेशी भन्ने भयो, विदेशीको यो युइप भनेको आगमन, आगमनको, छुङ्गा भनेको वृद्धि, विदेशी आगमनको वृद्धि र खुक्चे खेरोन भनेको अन्तर्राष्ट्रिय विवाह, अन्तर्राष्ट्रिय विवाह खुप्चुङउरो तीव्र रूपमा वृद्धि भएको कारणले है। खुप भनेको तीव्र भनेर बुझ्नु पर्यो, तीव्र, तीव्र, छुङ भनेको वृद्धि, तीव्र रूपमा चाहिँ वृद्धि भएको कारण भनेर बुझ्ने है, वृद्धि भएकोले। उरिनारा एसदो भनेको कोरियामा पनि थामुन्वा खाजोके थे बहुसांस्कृतिक परिवारको बारेमा सेरोप्के नयाँ गरी है, सेरोप्ता भनेको नयाँ हुनु, सेरोप्के नयाँ हुने गरी इन्सिक हागो इत्ता भनेको पहिचान हुँदै आइरहेको छ, पहिचान हुँदै आएको छ। फेरि एकचोटि यहाँनिर हेर्नुहोस् त के भन्यो भने सेगे वावा विश्वव्यापीकरण, अहिलेको ग्लोबलाइजेसन, अनि इजुरो इनान भनेको माइग्रेन्ट अथवा बसाइसराईको कारणले चाहिँ ओइगुकिन युइप छुङ्गा भनेको विदेशी आगमन, कोरियामा चाहिँ विदेशीहरूको आगमनको वृद्धि, त्यस्तै गरी खुक्चे खेरोन खुप्चुङउरो अन्तर्राष्ट्रिय विवाहको तीव्र गतिको कारणले है, तीव्र रूपमा वृद्धि भएको कारणले उरिनारा एसदो भनेको कोरियामा पनि थामुन्वा खाजोके थिए भनेको बहुसांस्कृतिक परिवारको बारेमा चाहिँ सेरोप्के नयाँ गरी इन्सिक हागो इत्ता भनेको पहिचान हुँदै आइरहेको छ भनेर बुझ्नु पर्यो। विशेष गरी यसमा चाहिँ अलिकति लामो भएको भएर मैले अलिकति सर एकचोटि मात्रै भन्ने कोसिस गरेँ। यो थामुन्वा खाजङ अथवा खाजोक भनेको चाहिँ कोरियन नागरिकले, त्यो कोरियन जेन्ट्स होस् अथवा लेडिज होस्, अर्को देशको नागरिकसँग विवाह गरिसकेपछि कोरियामा चाहिँ उनीहरूलाई अलिकति भेदभाव गरिन्छ हैन। उनीहरूको चाहिँ त्यो मिश्रित जाति भनिन्छ अरे, उनीहरूबाट जन्मेको बच्चालाई पनि मिश्रित दुईटा देशहरूको नागरिकबाट जन्मेको बच्चा भनेर चाहिँ कोरियामा चाहिँ अलिकति त्यो भेदभाव गर्दै आइरहेको छ भन्ने कुराहरू चाहिँ भनिएको छ। त्यस्तै गरी अहिले चाहिँ ग्लोबलाइजेसन, तीव्र बसाइसराईको कारणले अथवा कोरियामा रोजगार, त्यसपछि पढ्नको लागि विभिन्न कारणले जाँदाखेरि चाहिँ त्यस्तो तरिकाको भनेको एक देशबाट अर्को देशको नागरिकसँग विवाह गर्ने त्यो टाइपको यो बहुसांस्कृतिक फरक फरक संस्कृतिका मान्छेहरू बिचको विवाहको बारेमा चाहिँ सर र यो समराइज हो है। ल, यसलाई यति भनेपछि तपाईँले सर र यो विषय बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ। एकचोटि हेर्नुहोला। अनि यसबारे क्वेसन 2014मा, 2019मा यो सम्बन्धी औहीहरू आएको पनि छ, विगतमा आएको भएर यति बुझ्नुभयो भने तपाईँको लागि सहजीकरण हुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। हस् हुन्छ, 감사합니다। 수고하세요।